नमस्कार है, मैले यहाँहरूलाई यति बेला पारीको यो ढोडेनीको गाउँ देखाइरहेको छु। मेरो साथीहरूको यहाँनिर घर थियो। सुनिताको घर चाहिँ यहाँनिर छ, मेरो साथी सुनिता। त्यसै गरी यो चाहिँ अरूको, अनि यहाँनिर किरण आले साथीको घर चाहिँ यहाँनिर छ भने यो हाम्रो पर्मिला आलेको घर चाहिँ यो रहेछ। र म यति बेला पर्मिला आलेको आफ्नै पहिला खेत रहेको ठाउँमा छु र पर्मिला आलेज्यूको हो। यहाँनिर पनि एउटा गोठ थियो अरे त्यति बेला। यो विशाल यो चाहिँ एरिया देख्न सक्नुहुन्छ, यो खेत भएको एरिया हो र यहाँनिर एउटा गोठको टहरो पनि थियो अरे। अनि सायद यही एरियामा हुनुपर्छ, एउटा गोठ थियो अरे। अहिले चाहिँ यहाँनिर यसरी बाटो बनाइएको छ, त्यति बेला बाटो थिएन। र यहाँ माथिबाट चाहिँ एउटा सानो ढिस्को आएर बसेको र त्यो झन् अझ माथिबाट यो खोल्सा नै पुरिने गरी यहाँ बसेको रहेछ। पछि यो पुरै खोल्सा खसेछ अनि सायद यही एरियामै हुनुपर्छ। यहाँ माथिबाट यसरी खसेछ अनि खसेपछि त्यो गोठसहित पुरै माटोसहित नै सबै कुराहरू बगाएर लगेपछि अनि उहाँ चाहिँ यहीँ विलिन हुनुभएको भन्ने चाहिँ एउटा दुखद खबर मैले सुन्न पाएँ। उहाँले एकपटक कति भयो हजुर चाहिँ आफ्नो माइती गाउँ नगएको भनेर सोद्धाखेरि मन खराब हुन्छ सर, त्यस कारणले म जाँदैन साथी भन्नुभयो। किन भनेर कारण सोद्धाखेरि उहाँले चाहिँ आमाको यसरी दुखद के अरे निधन भएको थियो भन्नुभएको थियो। त्यस कारणले मैले त्यो चासोको साथ सोद्धाखेरि त्यो एरिया नै यही हो, यही ठाउँमै हो त्यस्तो भएको भन्ने घटना मैले सुन्नमा आयो। हो, यहाँ माथिबाट यसरी खसेको हुनसक्छ र यही एरियामा उहाँहरू चाहिँ त्यस्तो दुखद घटना भएर तल खोलामा जानुभएको अथवा चापेको पहिरोले भन्ने जस्तो कुरा मैले सुनेँ है त। यो जानकारी पनि यहाँ मैले पाएँ, दुखद लाग्यो। उहाँको चाहिँ पक्कै पनि वैकुण्ठमा बास भएको छ। र अब भने म यहाँ माथिको स्कुलको एरिया लगायतको यो बाँकेको अनि त्यो पाटीको कुरुले पाटाको सबैको एरिया मैले बर्रापाटा माथिको एरिया सिमले सबै कुराहरू खिच्दैछु। निकै अप्ठ्यारो बाटो छ, तैपनि यहाँहरूको लागि म गरिरहेको छु। सबैले सब्सक्राइब गर्नुहोला च्यानललाई, युट्युबमा पनि अनि त्यसपछि फेसबुकमा पनि फलो गर्नुहोला है त।